नमस्कार हजुरहरू सबैजनालाई पुत्रदा एकादशीको सर्वप्रथम त शुभकामना छ। हामी आज दैलेखको अत्यन्तै पावन क्षेत्रबाट यो भिडियो बनाउँदैछौँ। पुत्रदा एकादशीको दिनमा के के गर्नुपर्छ, यसको नियम, अनि पुत्रदा एकादशीको व्रत कुन दिन बस्नुपर्दछ, व्रत बस्दाखेरि के के नियमहरूलाई पालना गर्नुपर्छ र यसको कथा, संक्षिप्त कथाविधि, के गर्ने के नगर्ने, कसरी उपासना गर्ने, के भगवानलाई चढाउने, भगवानको छुट्टा छुट्टै नामद्वारा हामीले अर्चना गर्दै आइरहेका छौँ। हरेक एकादशीमा पृथक पृथक नामले अर्चना गर्छौँ। यो पुत्रदा नाम गरेको एकादशीको दिनमा कुन भगवानको नामले अर्चना गरिन्छ, भगवानको कुन नामद्वारा अर्चना गरिन्छ, यी आदि समग्र कुराको जानकारी म आज हजुरहरूलाई टक्राउनका लागि उपस्थित भएको छु। मेरो साथमा क्यामेरामा हुनुहुन्छ विवेकजी। हामी सबैको तर्फबाट हजुरहरू सबैजनालाई पुत्रदा एकादशीको विशेष शुभकामना, स्वागत छ। आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ। सबैभन्दा पहिला म तिथिमितिको जानकारी दिन्छु। 2081 साल साउनको 32 गतेको दिनमा शुक्रबार, यानि कि 2024 अगस्त 16 तारिकको दिनमा पुत्रदा नाम गरेको एकादशी रहेको छ। अब सन्तान छैनन्, पुत्रदा अर्थै के हुन्छ भने पुत्र दिनेवाला, सन्तान दिनेवाला। जसको सन्तान छैनन्, जसको सन्तान सुखमा कमी छ, सन्तानले भनेको मान्दैनन्, अनि एकदमै सन्तान चाहिँ नराम्रो बाटोमा हिँडेका छन्, हजुरहरूका लागि विशेष एकादशी हुन्छ यो। र विशेष गरेर श्रावण शुक्ल पक्षमा पर्ने यो पुत्रदा नाम गरेको एकादशीको दिनमा हामीले कसरी उपासना गर्नुपर्छ, के गर्नुपर्छ, म हजुरहरूलाई थोरै संक्षिप्त यसको विधि विधान बताउँछु। सबैभन्दा पहिला हामीले के गर्नुपर्छ भने अघिल्लै दिन यानि कि दशमीकै दिनबाट हामी शुद्ध हुनुपर्छ। शुद्ध हुने अनि विशेष गरेर स्नानादि गरेर भोलि चाहिँ म एकादशीको विशेष उपासना गर्दैछु, व्रत बस्दैछु भनेर भगवानलाई स्मरण गरेर अघिल्लै दिनबाट हामीले यी नियमहरूलाई पालना गर्नुपर्छ। र एकादशीको दिनमा प्रातःकालमा सबैभन्दा पहिला उठ्ने, उठेर तलाउ, गङ्गा जहाँ सम्भव हुन्छ नजिकै गएर स्नान गर्ने, अनि स्नान गरिसके पछाडि शुद्ध वस्त्र धारण गर्ने, कपडा शुद्ध लगाउने, सकेसम्म पुरुष हुनुहुन्छ भने पीताम्बर पहेँला कपडाहरू लगाउने, आमाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ भनेदेखि राता कपडा लगाउने, सिन्दुरहरू लगाउने र विशेष गरेर नित्य जसलाई उपासना गर्ने गर्नुभएको छ, नित्य जसको पूजा गर्ने गर्नुभएको छ, सर्वप्रथम नित्य पूजनीय देवताको पूजा गर्ने। अनि हामीले तुलसा रोपेका छौँ, हामीले हाम्रो आफआफ्नो घरमा सबैजनाले तुलसाको मठ राखेका छौँ। विशेष गरेर हामीले भगवानको पृथक पृथक नामद्वारा अर्चना गर्ने विधान छ। पृथक पृथक नामद्वारा भगवानको हामी अर्चना गर्छौँ। जस अन्तर्गत पुत्रदा नाम गरेको एकादशीको दिनमा हामीले बाल गोपाल स्वरूपमा भगवानको विशेष उपासना गर्दछौँ। प्रतिमामा भगवानलाई विराजमान गराएर दियो, कलश र गणेशजीको पूजा गर्नुपर्छ। पहिला दियोको पूजा गर्नुपर्छ, अनि दियोको पूजा गरिसके पछाडि कलशको पूजा गर्नुपर्छ। कलशमा वरुणादि गरेका देवताहरूको विराजमान हुने, वास हुने भएको कारणले गर्दाखेरि कलशको पूजा गर्नुपर्छ। अनि गणेशजीको पूजा गरेर हामीले धानमाथि चामल, चामलमाथि कलश राख्ने, कलशमाथि एउटा थाली राख्ने र थालीमाथि सुनको प्रतिमा राखेर त्यहाँनिर हामीले विशेष रूपमा भगवानको उपासना गर्नुपर्छ। बाल गोपाल स्वरूपको उपासना गर्नुपर्छ। विशेष गरेर अक्षता नचढाउने, शालग्रामको पूजा गर्दै हुनुहुन्छ अक्षता नचढाइकन गर्ने र विशेष गरेर जौतिल फुल, विभिन्न तरिकाका फुलहरू, मालाहरूद्वारा विशेष भगवानको उपासना गर्न सक्नुहुन्छ। पञ्चामृत अर्घ्य बनाउन सक्नुहुन्छ, पञ्चामृतद्वारा भगवानको उपासना गर्न सक्नुहुन्छ। यसरी घरमा सरल तरिकाले हजुरले तुलसाको पूजा गर्ने अनि भगवानको दियो, कलश, गणेशको पूजा गरेर बालगोपाल स्वरूप भगवानको उपासना गर्ने, पूजा गर्ने। यति गरिसके पछाडि दिनभरि के गर्ने, जागराम बस्ने, दिनभरि भगवानको नाम सङ्कीर्तन गर्ने र सकेसम्म निराहार व्रत बस्ने। निराहार भनेको जल पनि पान नगरिकन बस्ने, सकिँदैन भनेदेखि जे सम्भव हुन्छ त्यो फलफुल खाएर बस्ने, तर चामल नखाने, चामललाई निषेध गरिएको छ, चामल नखाने। यसरी हजुरले उपासना गर्न सक्नुहुन्छ। र रात्रिको समयमा भगवानको पुनः 3 टाइम पूजा हुन्छ। प्रातःकालमा पूजा हुन्छ, मध्याह्नमा पूजा हुन्छ, अनि सायंकालमा फेरि पूजा गर्ने, आरती गर्ने, भगवानको विशेष आरती पूजा पुष्पाञ्जली गरेर अनि त्यहाँबाट के गर्ने, चामल नखाने, तर अरू केही अब सकिँदैन भनेदेखि बेलुकाको समयमा हजुर अरूले अरू भोजन हजुरले गर्न सक्नुहुनेछ। र विशेष गरेर रातभरि सकिन्छ भने भगवानको नाम सङ्कीर्तन गर्ने, भगवानलाई स्मरण गर्ने, जागराम बस्ने, भगवानको विशेष उपासना गर्ने, पूजा गर्ने। यसरी हजुरहरूले एकादशीको विशेष पुत्रदा एकादशीको दिनमा व्रत बस्नुभयो भने विशेष पुत्र सन्तान प्राप्त हुने, सन्तानको छोराछोरीको विशेष संस्कारहरू बढ्ने र मान्दैनन् भनेका मान्दैनन् हैन, एकदमै नराम्रो समस्या छ, सन्तान एकदम बिग्रेका छन् भनेदेखि पनि हजुरहरूले यसरी पूजा गर्नुभयो, उपासना गर्नुभयो भने राम्रो हुँदै जान्छ। आउनुहोस् अब पुत्रदा एकादशी को विशेष गरेर पद्म पुराण अनुसार हामीले विशेष पुत्रदा एकादशीको महिमा हजुरहरूलाई थोरै बताउँदैछौँ। सबैभन्दा पहिला त विशेष गरेर भद्रावती नाम गरेको एउटा राज्य हुन्छ, एउटा भद्रावती नाम गरेको राज्य हुन्छ। त्यो राज्यमा एकजना राजा हुनुहुन्छ, सुकेतुमान नाम गरेको राजाले राज्य गर्ने गर्नुहुन्छ। समय बित्दै जान्छ, भक्तहरू प्रजाहरू अत्यन्त कुशल हुन्छन्, सबै भनेको मान्नेवाला हुन्छन्, तब सबै राम्रो हुन्छ राज्यमा। तर एउटै समस्या के हुन्छ भने राजा भद्रावतीपुरीको राजा सुकेतुमानको सन्तान हुँदैनन्, अत्यन्तै चिन्तित हुनुहुन्छ, अत्यन्तै चिन्ताग्रस्त हुनुहुन्छ। एक दिन शिकार खेल्नका लागि भनेर वनमा जानुभएको हुन्छ। वनमा जाँदाखेरि के हुन्छ भनेदेखि दैव संयोग विशेष गरेर सन्तहरूको कुटीमा पुग्नुहुन्छ, जहाँनिर वेदका ऋचाहरू पढिरहेका हुन्छन्, जहाँ सन्तहरूले स्वाहा स्वाहा गर्दै यज्ञ आहुति दिइरहनु भएको हुन्छ, त्यस्तो अत्यन्तै पावन क्षेत्रमा पुग्नुहुन्छ। त्यहाँ गए पछाडि सन्तहरूसँग कुराकानी हुन्छ, सरोवरको नजिक पनि नजिक सरोवरको नजिकमा पुग्नु भएको हुन्छ। त्यो सरोवरको नजिकमा ऋषिहरूसँग कुराकानी हुने क्रममा ऋषिहरूले बताउनुहुन्छ, अब आउँदै गरेको हामीले पुत्रदा एकादशीको दिन उपासना गर्नुपर्छ, सबै विधि सबै नियम के के गर्नुपर्छ, कसरी उपासना गर्नुपर्छ, भगवानको कुन नामले उपासना गर्नुपर्छ, बालगोपाल भगवानको विशेष उपासना गर्ने नियम विधि विधान सबै कुरा बताउनुहुन्छ। र राजा सुकेतुमान पुनः राज्यमा आउनुहुन्छ, भद्रावती नाम गरेको राज्यमा पुनः फर्केर आउनुहुन्छ। र राजाले विशेष पुत्रदा नाम गरेको एकादशी यानि कि श्रावण शुक्ल पक्षको एकादशी अहिले साउनको 32 गतेको दिनमा शुक्रबारको दिनमा परेको छ, अगस्त 16 तारिकको दिनमा परेको छ। यो एकादशीको विशेष उपासना गर्नुहुन्छ, विशेष पूजा गर्नुहुन्छ र यही एकादशीको प्रभावले सन्तान हुन्छन् र राज्यमा सबै थोक राम्रो हुन्छ। यो संक्षिप्त कथा हजुरहरूलाई मैले सुनाएको छु। हजुरहरू सबैजनाले एकादशीको व्रत बस्नुहोला र विशेष गरेर केही जान्न चाहनुहुन्छ, केही प्रश्न छ, केही कुरा चाहिँ मैले जान्न पाए हुन्थ्यो जस्तो हजुरलाई लागेको छ भने त्यो पनि हजुरहरूले प्रश्न गर्न सक्नुहुनेछ। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई पुत्रदा एकादशीको विशेष शुभकामना छ। हजुरहरूले सबैजनाले नझुक्किनुहोला, व्रत कहिले बस्ने कुन दिन बस्ने धेरैजना झुक्किरहनु भएको हुन्छ। हजुरहरू सबैजना व्रत चाहिँ 32 गतेको दिनमा शुक्रबारको दिनमा बस्नुहोला। सबैको कल्याण होस्, भगवान दामोदर भगवानले सबैलाई रक्षा गर्नुहोस् र विशेष गरेर बालगोपाल भगवानको हामीले उपासना गर्छौँ यो एकादशीको दिनमा। बालगोपाल भगवानले सबैको कल्याण गर्नुहोस्। जय शम्भो।